पहिलो टपिक पढ्न खोजेको चाहिँ हामीले जिडिपीको संरचना है। कुनै पनि देशको जिडिपीको संरचना, बनावट तथा त्यसका तत्त्वहरू के छन् भनौँ भने अथवा यी सबै कुराले एउटै कुरालाई देखाउँछ है। संरचना भन्ने कस्तो खालको छ, कसरी बनेको छ भन्न खोजेको, बनावट भने त बनावट कसरी बनेको छ भन्ने भइहाल्यो। अब त्यो कसरी बनेको छ भनेर हेर्नलाई नै त्यसका तत्त्वहरू हेर्नुपर्छ है। त्यसैले जिडिपीको बनावट तथा समग्रता भनेको एज अ होल जिडिपी के के कुरा मिलेर बनेको छ त, बनावट, त्यसको समग्रतासँग सम्बन्धित विभिन्न अवयवहरू, विभिन्न यसका के छन् त गतिविधिहरू हैन, त्यसलाई यसका तत्त्व भनेर भन्न पाइयो। जस्तै हामीले जिडिपीलाई उत्पादन विधिबाट हेर्दाखेरि प्राथमिक क्षेत्रको गतिविधिहरूको योगदान कति छ, द्वितीय क्षेत्रको गतिविधिहरू कति छन्, तृतीय क्षेत्रका गतिविधि कति छन्, यसरी हेऱ्यौँ भने उत्पादनको विधिबाट चाहिँ जिडिपी यसरी यसरी बनेको छ भनेर हेर्न पाइयो। त्यसैले प्राथमिक क्षेत्रको योगदान, द्वितीय क्षेत्रको योगदान, तृतीय क्षेत्रको योगदान, तिनटैलाई कम्पोनेन्ट भन्न पाइयो। त्यो तिनटै बनेर जिडिपी कति देखिन्छ त भनेर हेर्न सक्छौँ। सो इन that way जिडिपीको बनावट तथा समग्रतासँग सम्बन्धित अवयवलाई यसका तत्त्व भनिन्छ। त्यसकारण जिडिपीका तत्त्वहरूले के देखाउँछ भन्दा कुनै पनि देशको जिडिपीको संरचना र क्षेत्र तथा जिडिपीसँग सम्बन्धित दायराहरू प्रस्तुत गर्ने गर्दछ। अब जिडिपीको गणनाको विधि अथवा अवधारणा अनुसार तिनवटा तरिकाले जिडिपीलाई काउन्ट गर्न सकिन्छ। हो, सोही अनुसार प्रत्येक अप्रोचबाट जिडिपीका तत्त्वहरू फरक फरक हुन्छन्। त्यसैले जिडिपीको गणना अनुसार यसका तत्त्वहरू फरक फरक हुने गर्दछन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर भन्न पाइयो है। So components related to composition of GDP are known as its elements. So these elements of GDP show how GDP of a country, GDP of a nation is structured and composed. कसरी यो कस्तो खालको यसको संरचना छ, यो कसरी बनेको छ भन्ने कुरा देखाउने जुन हामीसँग एलिमेन्ट्सहरू छन् त्यसलाई नै जिडिपीका कम्पोनेन्ट्सहरू अथवा तत्त्वहरू भन्न पाइयो। Therefore its structure or elements can be presented according to its measurement method भनेर भन्न पाइयो। अब नम्बर 1 मा उत्पादन विधि अनुसार जिडिपीका तत्त्वहरू है, elements of GDP under production method. ल, नम्बर 1 मा अथवा यसरी बुलेट दिएर लेख्दा पनि हुन्छ। प्राथमिक क्षेत्रका गतिविधिहरू भन्ने पनि हुन्छ अथवा प्राथमिक क्षेत्रको योगदान भन्ने पनि हुन्छ है। योगदान, अब यो चाहिँ primary sector activities or contribution, एक लाइन लेख्दा हुन्छ। यस अन्तर्गत प्राकृतिक स्रोतको उपयोगसँग सम्बन्धित आर्थिक गतिविधिहरू पर्दछन् लेख्न पर्यो है। यस अन्तर्गत प्राकृतिक स्रोतको उपयोगसँग सम्बन्धित आर्थिक गतिविधिहरू पर्दछन्। It includes economic activities related to use of natural resources है, जस्तै such as agriculture, forestry, fishing, mining and quarrying भनेर राख्नु पर्यो है। प्राथमिक क्षेत्र गतिविधि भनेको यो यसका तत्त्वहरूभित्र यो पर्छ भन्नु पर्यो है नम्बर 1 मा। अब त्यस पछाडि दोस्रोमा चाहिँ द्वितीय क्षेत्र गतिविधि लेख्ने यस्तै, त्यस पछाडि तृतीय क्षेत्र गतिविधि एक एक लाइन परिभाषा लेख्ने। ल, प्राथमिक क्षेत्र गतिविधि भनेको के हो? अब दोस्रोमा चाहिँ द्वितीय क्षेत्रका गति तथा द्वितीय क्षेत्रको योगदान है, जसरी लेख्नुहुन्छ योगदान। अब यो सेकेन्डरी सेक्टर एक्टिभिटिज, अब यस अन्तर्गत प्राकृतिक स्रोतलाई अन्तिम उत्पादनमा परिणत गर्ने उत्पादनमुखी तथा औद्योगिक गतिविधिहरू पर्दछन्। It includes Manufacturing and industrial activities related to conversion of natural resources into final product भनेर लेख्ने है त। त्यस पछाडि तृतीय क्षेत्रका गतिविधि अथवा योगदान, अब यो चाहिँ टर्सरी सेक्टर एक्टिभिटिज। अब यस अन्तर्गत उत्पादनको वितरण तथा सेवा प्रवाहजन्य गतिविधिहरू पर्दछन् भनेर लेख्ने है। यसरी लेख्नु पर्यो। It includes distribution, it includes activities related to distribution of product and service delivery भनेर लेख्ने। यो भित्र distribution of products as well as service delivery or service oriented activities are included under tertiary sector भन्ने। अब यो चाहिँ थ्योरिटिकली सोद्धाखेरि यसरी लेख्ने। अब नेपालको जिडिपीको संरचना के छ भन्नु भने यसरी नै लेखेर कुनै वर्षको डेटाहरूसहित राख्नुपर्छ। अहिले यति कुरा लेख्ने है। अब जिडिपी मात्र भन्दाखेरि ती कुरा लेख्ने। यदि राष्ट्रिय आम्दानी भनेको रहेछ यसमै भने अब एनएफआई पनि लेख्नु पर्यो त्यस पछाडि है। विदेशबाट प्राप्त खुदकारक आम्दानी थप्नु पर्यो, यति थपेपछि पुगिहाल्छ। अरू अगाडिको प्राइमरी, सेकेन्डरी, टर्सरी तिनटै जोड्नु भने जिडिपी आउँछ, त्यसमा एनएफआई जोड्दाखेरि जिएनपी आइहाल्छ। अनि त्यस पछाडि डेप्रिसिएसन पनि राख्न पाइयो है, डेप्रिसिएसन पनि राख्न पाइयो। यो चाहिँ सबैमा, यो दुईटा चाहिँ सबैमा आउँछ ल, एनएफआई र डेप्रिसिएसन सबै विधिमा आउँछ। यदि राष्ट्रिय आम्दानी सोध्यो भने, जिडिपीसम्म मात्रै सोध्यो भने एनएफआई डेप्रिसिएसन राखिराख्नु पर्दैन। यो चाहिँ हाम्रो उत्पादन विधि अन्तर्गत हो। अब दोस्रोमा चाहिँ आम्दानी विधि अन्तर्गत जिडिपीका तत्त्वहरू है, elements of GDP under income method, under income method. ल, अब यसमा चाहिँ पहिलोमा कम्पेन्सेसन टु इम्प्लोइज, त कम्पेन्सेसन अफ इम्प्लोइज, यो चाहिँ कामदारको क्षतिपूर्ति। अब यस अन्तर्गत रोजगारदाताले अथवा इम्प्लोयरले भनेर लेखे हुन्छ सिधै, इम्प्लोयरले इम्प्लोइलाई भुक्तानी गर्ने वेज र स्यालेरी जन्य आम्दानी पर्दछ लेख्ने। It includes income paid अथवा it includes wages and salary oriented payment made by employers to employees भनेर लेखे हुन्छ। अथवा इम्प्लोइको साइडबाट लेख्दा, फ्याक्टर्स अफ प्रोडक्सनको साइड लेख्दाखेरि आम्दानीको रूपमा लेख्ने है। अथवा it includes wages and salary oriented income received by employees from the employer भनेर लेखे पनि हुन्छ है। एउटा यो भयो। त्यस पछाडि अपरेटिङ सरप्लस, अब सञ्चालन यसलाई मुनाफा भन्छ होला सायद नेपालीमा है, के भन्छ नेपालीमा, सञ्चालन मुनाफा नै भन्छ होला है। ल, त्यस पछाडि यो सञ्चालन मुनाफा भन्छ। अब यस अन्तर्गत सम्पत्तिको उत्पादनमुखी उपयोग गरे बापत आर्जन हुने आम्दानी पर्दछ है। It includes income earned by productive use of assets भनेर लेख्ने। अब यो भित्र खासमा त्यसकारण रेन्ट, इन्ट्रेस्ट र प्रफिट यसका तत्त्व हुन् भनेर लेख्नु पर्यो है। Income earned from productive use of asset in the form of rent, interest and profit is included under operating surplus भनेर लेख्ने है त। त्यस पछाडि हाम्रो मिक्स्ड इन्कम है। अब यो चाहिँ मिश्रित आम्दानी, यो चाहिँ ससाना उत्पादनशील गतिविधिहरू सम्पन्न गरेर प्राप्त भएको आम्दानी र स्वरोजगारबाट प्राप्त भएको आम्दानी भनेर लेख्ने। ल, ससाना उत्पादनशील गतिविधिहरू को सम्पन्नता र स्वरोजगारद्वारा प्राप्त आम्दानीलाई मिश्रित आम्दानी भनिन्छ भनेर लेख्ने। It is productive income from small household owned businesses and income from self employment भनेर लेख्ने। सो यसरी अब यसमा चौथो डेप्रिसिएसन लेख्दा हुन्छ, मूल्यह्रास, मूल्यह्रास है। अब यो चारवटा जोडेर जिडिपी आउने हो। अनि त्यस पछाडि राष्ट्रिय आम्दानी भने एनएफआई अर्को लेख्नु पर्यो। अब त्यसरी नै तेस्रो भनेको हाम्रो खर्च विधि, खर्च विधि अन्तर्गतका तत्त्वहरू, खर्च विधि अन्तर्गतका तत्त्वहरू, GDP, elements of GDP under expenditure method. अब यसमा चारवटा कुरा लेख्नुपर्छ है। कन्जप्सन एक्सपेन्डिचर एउटा, त्यस पछाडि इन्भेस्टमेन्ट एक्सपेन्डिचर, अनि सरकारको खर्च र नेट एक्सपोर्ट, त्यही चारवटा कुराहरू यो भित्र है। अब नम्बर 1 मा कन्जप्सन एक्सपेन्डिचर, ए हिजो पढिसकेको हो यो। यस अन्तर्गत घरायसी क्षेत्रले वस्तु तथा सेवाको खरिदमा गर्ने खर्च पर्दछ। अझ यसमा अझ डिटेल लेख्दाखेरि यस अन्तर्गत घर परिवारले स्वदेशमा उत्पादित टिकाउ हुने वस्तुहरू, टिकाउ नहुने वस्तु र सेवाजन्य गतिविधिमा गरेको खर्च पर्दछ भनेर लेख्ने है। It includes expenditure made by household sector on purchase of goods and services लेख्ने। त्यस पछाडि इन्भेस्टमेन्ट एक्सपेन्डिचर, अब यस अन्तर्गत व्यावसायिक क्षेत्रले पुँजीगत वस्तुको खरिदमा गरेको खर्च पर्दछ। It includes capital expenditure made by business sector भनेर लेख्नुहुन्छ त। It includes expenditure made by business sector on purchase of domestically produced capital good लेखे हुन्छ। गभर्मेन्ट एक्सपेन्डिचर, यस अन्तर्गत सरकारले गर्ने उपभोग तथा लगानी सबै खर्चहरू पर्दछन्। It includes government consumption as well as investment, all expenditure भनेर लेख्ने। अर्को चाहिँ net export X minus M, यस अन्तर्गत स्वदेशी उत्पादनमा विदेशीले गरेको खर्च र विदेशी उत्पादनमा स्वदेशीले गरेको खर्चको अन्तर पर्दछ है। It includes differences between expenditure made by foreigners in domestic product and expenditure made by nation in foreign products भनेर लेख्न पाइयो है। It includes difference between expenditure made by domestic individuals on foreign product and expenditure made by foreign, यसो लेख्ने ल, पहिला चाहिँ यसो लेख्ने, यस अन्तर्गत स्वदेशी उत्पादनमा विदेशीले गरेको खर्च भन्ने पछाडि पहिला एक्सपोर्टको कुरा लेख्ने अनि माइनस एम। अब एक्स भनेको it includes difference between expenditure made by foreigners on domestic product and expenditure made by domestic individuals on foreign product भनेर लेख्ने। सो यसरी जिडिपीका कम्पोनेन्ट्सहरू यो प्रत्येक विधि अनुसार फरक फरक हुन्छन् भनेर हामीले लिस्ट आउट गर्नुपर्छ है।